ध्रुव, यो पुस 27-28 गते भएको कांग्रेसको विशेष महाधिवेशनमा पछि एउटा नारा आएको छ, बदल्यौँ कांग्रेस बदल्छौँ देश, होइन? अनि चुनावमा पनि त्यसलाई हाइलाइट गरिरहेछ। अब कांग्रेस बदलियो,
हो, नेतृत्व बदलियो,
नेतृत्व बदल्यो, शेरबहादुर देउवाको ठाउँमा गगन थापा आए सभापति।
थापा आए। हो,
त्यति बेला तत्कालीन अहिलेको सभापति गगन थापा र यो राजनीतिक प्रस्ताव, समसामयिक राजनीतिक प्रस्ताव भनेर
राजनीतिक प्रस्ताव महामन्त्रीको रूपमा
महामन्त्रीको यो प्रस्ताव, उहाँले गरेको, गगन थापाले गरेको यो प्रस्तावमा केही चिज छ। आज हामी यसैको अनुसार घोषणापत्र बन्ने हुनाले बनिरहेको छ, होइन?
बन्ने हुनाले अहिले हो बन्दैछ, अहिले उनीहरू लेख्दैछु भन्दैछन्।
बन्दैछ। अब कांग्रेस त बदल्यो, त्यसले नीति के के बदल्छ भन्ने कुरामा, सम्भावित कुरामा हामी कुरा गरौँ है आज।
हो हो,
जस्तै यसमा एउटा कुरा नि, अब हुन त जिस्काउनु भएन, यो देशै बदल्ने हो कि भन्दा रासपाले पनि यो देशै बदल्ने भन्छ, देश बनाउने हो कि देश बदल्ने हो?
देश बदल्ने त होइन होला,
देश विकास गर्ने
देशको विकास गर्ने, देश बनाउने।
अथवा
अब उनीहरूले भन्न चाहिँ के अरे, बदल्यौँ कांग्रेस, अब देश बदल्छौँ।
देश बदल्ने त होइन नि, यही देशभित्र केही गर्ने,
देश होइन, देशलाई केही राम्रो गर्ने, परिवर्तन गर्ने भन्ने सन्दर्भमा लेखे होला।
जिस्केको भएन। नेपाली कांग्रेसको अहिलेसम्म हामीले बुझेको के भन्दाखेरि प्रजातान्त्रिक समाजवाद कांग्रेसको एउटा सबैभन्दा ठुलो जग हो भनेर हामीले बुझ्दै आएको, पढ्दै आएको, त्यसको नीतिमा त्यो प्रस्फुटन भइरहेको, त्यो नीतिगत घोषणापत्रहरूमा, उनीहरूको कार्यपत्रहरूमा अथवा उनीहरूको नीति र कार्यक्रममा त्यो कहिले नछुट्ने शब्द थियो। यो विशेष महाधिवेशनको यो दस्तावेजमा चाहिँ त्यो चिज चाहिँ छुट्या छ। ध्रुवले त्यसलाई कसरी हेरिरहेछ, यो किन छुट्यो? अब देश कांग्रेस बदलेपछि त्यो पनि बदलेको हो कि के हो, केही छ त्यसमा टिप्पणी ध्रुवको?
अब यो यसको यो त्यहाँनिर नपर्नु यसपालि को विशेष महाधिवेशनको राजनीतिक प्रस्तावमा प्रजातान्त्रिक समाजवाद पहिलेदेखि भन्दै आएको कांग्रेसले त्यो कुरा त्यहाँ कति 15, 18, 15वटा कतिवटा चाहिँ उपशीर्षकमा विभिन्न विषयहरू समेटिएको छ त्यसमा, त्यो राजनीतिक प्रस्तावमा।
हो,
मलाई लाग्छ
17वटा छ, 17वटा बुँदा छ।
17वटा छ, 17वटा बुँदा छ, तर प्रजातान्त्रिक समाजवाद भनेर चाहिँ ती 17 बुँदा मध्ये कुनै पनि छैन। र कुरा चाहिँ के छ भने प्रजातान्त्रिक समाजवादीहरूले गर्नुपर्ने काम के हो, अब कस्तो नीतिहरू लिनुपर्छ भन्ने विषयमा कामको हिसाबले यो गर्नुपर्छ भनेर चाहिँ भनेको छ, तर एउटा बुँदा अन्तर्गत राखेर त्यसलाई छलफलमा चाहिँ ल्याएको देखिँदैन, त्यहाँ छुट्यो। अब यो चाहिँ हतारमा, विशेष महाधिवेशनको हतारोमा तत्कालीन महासचिवले के अरे महामन्त्रीले यो प्रस्ताव तयार गर्दाखेरि छुटेको पनि हुनसक्छ, या अब यसमा अलिकति परिमार्जन गरेर व्यवहार भन्न त कांग्रेसले पहिले 12 साल यता प्रजातान्त्रिक समाजवाद भन्दै आएको छ। बीपी कोइरालाको सरकार त त्यति बेला 1.5 वर्षभन्दा काम गर्न पाएन, तर 48 पछि बनेका सरकारहरूले जसरी विभिन्न महाधिवेशनहरूमा घोषणापत्रहरू बनाउँदा फेरि पनि यो प्रजातान्त्रिक समाजवादलाई नछोडे पनि उनीहरूले कार्यान्वयनमा चाहिँ त्यो विचारलाई कतिको उतारेका थिए भनेर बहस छलफल गर्ने विषय चाहिँ हुनसक्छ। तर प्रजातान्त्रिक समाजवाद नै छोडेर अगाडि बढ्दाखेरि त्यो अवधारणा नै छोडेर अगाडि बढ्यो होला भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यो यहाँसित मात्रै सम्बन्धित छैन।
छोडेको होला त। जस्तै यसमा ध्रुव
प्रजातान्त्रिक समाजवादी जुन नीति कांग्रेसले लियो त्यसको अलिकति ऐतिहासिक पक्षलाई नै हेर्नुपर्ने हुन्छ। कांग्रेसका संस्थापक नेताहरू भारतीय समाजवादी नेताहरूको सान्निध्यमा रहेको कारण एउटा होला, र अहिले पनि यति बेला पनि नेपाली कांग्रेस सोसलिस्ट इन्टरनेसनलको सदस्य छ।
सङ्गतमा उपाध्यक्ष त्यसका प्रतिनिधि त एकजना
बीपी कोइराला र शेरबहादुर त यसको उपाध्यक्ष नै भइसकेको हो।
उपाध्यक्ष नै भएको, अहिले पनि एकजना के जीसी, खगेन्द्र जीसी होला, खगेन्द्र जीसीजी उपाध्यक्ष हुनुहुन्छ।
खगेन्द्र जोशी हो, खगेन्द्र जोशी चाहिँ उपाध्यक्ष नै प्रतिनिधिको रूपमा।
कांग्रेसको प्रतिनिधिको रूपमा होइन। एउटा यो इतिहासको स्मरण गर्दाखेरि ध्रुव के भन्दाखेरि 2012 सालको माघमा सम्पन्न छैठौँ महाधिवेशनमादेखि काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद अथवा प्रजातान्त्रिक समाजवादलाई चाहिँ लिपिबद्ध गरेको देखियो होइन, त्यता अङ्गीकार गरेको देखिएको।
प्रजातान्त्रिक समाजवाद हो
अघि हामीले कुरा गरिरहेको थियौँ त्यति बेलाको छिमेकी देशमा अथवा देशै संसारभरि नै एक खालको समाजवादी धारहरू बलियो हुँदै गइरहेको जस्तो, जस्तै राम मनोहर लोहिया, जेपी जयप्रकाश होइन, अब उनै भनौँ जवाहरलाल नेहरूहरू नै भनौँ, अब जवाहरलाल नेहरूलाई नै एक काइन्ड अफ सोसलिस्टको रूपमा हेर्ने ऊ पनि छ।
बलियो हुँदै आइरहेको थियो हो। जयप्रकाश नारायण होइन, हो हो
प्रजातान्त्रिक चाहिँ जवाहरलाल नेहरू र महात्मा गान्धीतिरबाट अथवा समाजवादी विचार चाहिँ यता लोहियाहरूबाट लिएको मान्ने हो भने पनि त्यसलाई काङ्ग्रेसले लिपिबद्ध गर्यो र अहिलेसम्म त्यसलाई छोडेको देखिँदैन।
तिरबाट देखिँदैन।
जुन अहिले यहाँ चाहिँ अब हामीले लेखेको देखेनौँ, त्यही भएर छोडेको कि भन्ने प्रश्न मैले अघि त्यो कुरा गरेँ। एउटा कुरा अब अहिलेको त्यति बेला चाहिँ यी समाजवादीहरू इन्डियामा एकदमै बलियो थियो, अहिले चाहिँ मोदी राज छ। मोदी राजमा चाहिँ त्यहाँको पोलिटिक्स पनि एकदमै युटर्न भएको हुनाले कता कि त्यतातिर सिफ्ट गर्न खोजेको हो कि केही सङ्केत, अब त्यता सङ्केत त्यता सिफ्ट गरेको सङ्केत देखाउन खोजेको त होइनन् नि। जस्तै मोदी राज भनेको एकदमै हामी सबैले बुझेका छौँ, आरएसएसले चलाउने मोदी राजको अब चरित्र नै एकदमै समाजवादी, लोकतान्त्रिक समाजवादभन्दा एकदमै भिन्न छ, अर्को भित्तामा छ, दक्षिणपन्थी छ।
अर्को अर्को अब
त्यता जान खोजेको त होइन नि काङ्ग्रेस।
नेपाली काङ्ग्रेस त्यता त जान सक्दैन, जान खोजेको नि होइन। मलाई चाहिँ के लाग्छ भने यो कार्यपत्रमा, यो राजनीतिक प्रस्तावमा तत्कालीन महामन्त्री अहिलेको सभापति गगन थापाले लेख्ने क्रममा त्यो छुटेको, हतारमा छुटेको हुनसक्छ,
मैले दुर्भाग्य छुटेको भन्दाखेरि यत्रो महत्त्वपूर्ण पिल्लर पनि छुट्छ र मैले भनेको,
तर उनीहरूले तर मलाई लाग्छ यिनीहरूले अहिले जुन घोषणापत्रको तयारी गर्दैछन्, चुनावी घोषणापत्र, त्यसमा यो कुरालाई स्पष्ट रूपमा राख्न सक्लान्। त्योभन्दा पनि मैले भन्न खोजेको के हो भने एक त त्यो मोदी राजको जुन प्रभावमा नेपाली काङ्ग्रेस आफ्नो प्रजातान्त्रिक समाजवादी अवधारणा त्यागेर जान सक्छ कि सक्दैन भन्दा जान सक्दैन, किनभने ऊ एसियन सोसलिस्टहरूको पनि सम्पर्कमा छ होइन, प्रभावकारी छैन।
तर त्यो त्यति साह्रो पहिला जस्तो प्रभावकारी छैन नि, फेरि बलियो छैन फेरि।
तर नेपालमा एकचोटि बीपी कोइरालाले 14 सालमा तेस्रो एसियन सोसलिस्टहरूको सम्मेलनै गरेको ठाउँ हो।
तेस्रो सम्मेलन हो।
यत्रो ठुलो अन्तर्राष्ट्रिय सम्बन्धलाई एकाएक त्यसबाट बाहिर त लैजाला भन्ने म विश्वास गर्दिनँ। तर के हो भनेदेखि यो विषयमा नयाँ आउने नेतृत्वले यसको कार्यान्वयन पक्षमा चाहिँ जोड दिन सक्छन्। अब यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने यसको सैद्धान्तिक पक्ष चाहिँ नचलाइकन यसको कार्यान्वयनमा भएको कमजोरीलाई चाहिँ सुधार गर्न सक्छन् भन्ने मलाई लाग्छ।
मैले यसमा इतिहासमा हामीले इतिहास यही त काङ्ग्रेस पहिलो पहिलो ठुलो दल पनि भयो, अब लोकतन्त्रको नेता पनि भयो काङ्ग्रेस होइन, लिडरसिप लिइरहेको भन्नु पऱ्यो नि त।
हो हो, एकदम हो, पर्यो, मान्नु पर्यो, मान्नु पर्यो।
अहिलेसम्म त हामीले त्यसलाई मान्नु पऱ्यो नि। अब टिल भएको हो कि होइन भनेर शङ्काको लाभ त छैन भने तिमीले छैन भन्यौ।
छैन अब यो पढ्दाखेरि चाहिँ
मैले फेरि सम्झाउँछु, बीपी कोइरालाको एउटा स्टेटमेन्ट छ, प्रजातन्त्रमा समाजवाद थपिदियो भने प्रजातान्त्रिक समाजवाद हुन्छ र प्रजातान्त्रिक समाजवादबाट समाजवाद झिकिदियो भने प्रजातन्त्र मात्रै बाँकी रहन्छ भनेर बीपीले त्यति बेलै यो दुइटै एक अर्काका पूरक हुन् भनेको अवस्था छ।
हो हो हो,
अब हाम्रो पछिल्लोचोटिको पोलिटिक्स, विश्वभरिको पोलिटिक्स हेऱ्यो भने यो दुईटा चिजबाट विमुख हुँदै दक्षिणपन्थी धार एकदमै बलियो हुँदै गइरहेको जस्तो देखिन्छ। अब मैले त्यही भएर बीपीको लाइनबाट अलिकति विमुख भएर यो हुन त यो दस्तावेजमा तत्कालीन महामन्त्रीले हामी चाहिँ अब लोक रिजाइबाट मुक्त पारिनुपर्छ संस्थालाई भन्नुभएको छ होइन, तर लिखतहरूले त्यस्तो भन्दा भन्दै पनि केही सङ्केत प्रश्नहरू जन्माएको हुनाले नि, जस्तै बीपीको यो कुरालाई तिमीले कसरी बुझेछौ ल भन त, यो हेर न, यो
त्यो होइन, यो अब यो बीपीले भनेको चाहिँ के हो भनेदेखि समाजवाद भन्दा फेरि समाजवादका नि प्रकारहरू हुन्छन्, तर नेपाली काङ्ग्रेसले अख्तियार गर्न खोजेको, उनले लिएको समाजवादी नीति भनेको चाहिँ प्रजातन्त्रभित्रकै समाजवाद हो। त्यहाँ खुलापन हुन्छ, राजनीति खुला हुन्छ, अनि दलहरू हुन्छन् भन्ने हिसाबले उनले प्रजातान्त्रिक समाजवाद भन्ने शब्द अर्थात् त्यो चाहिँ विचारधारालाई नेपालको सन्दर्भमा अगाडि सारेका हुन्। अब होइन भने त समाजवाद भने कस्तो हुन्छ भने प्रजातन्त्र बिनाको नि समाजवादहरू छन् नि, त्यता पनि जान सकिँदैन। प्रजातन्त्र र समाजवाद भन्ने दुईटा कुराको चाहिँ एकदम सम्बन्ध छ, अन्तर सम्बन्धित कुरा हुने। यी दुईटालाई अलग गर्दाखेरि कङ्ग्रेस चाहिँ सही बाटोमा अगाडि बढ्न सक्दैन। कङ्ग्रेस सही बाटोमा अगाडि बढ्नको लागि प्रजातन्त्र र समाजवादलाई सँगसँगै लानुपर्छ। समाजवादले चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक सुधारको पाटोलाई जोड दिन्छ भने प्रजातन्त्रले चाहिँ खुला राजनीति, दलहरूको खुलापनलाई र खुला समाजलाई बढी जोड दिन्छ। त्यस कारण यो दुईटालाई सँगसँगै विकास गरेर अगाडि लानुपर्ने चुनौती भएको हुनाले बीपी कोइरालाले यस विषयमा प्रजातान्त्रिक समाजवादबाट समाजवाद झिकिदियो भने प्रजातन्त्र मात्र रहन्छ, त्यो हैकमवादीहरूको शासनमा पनि परिणत हुन सक्छ र समाजवाद के अरे अधिनायकवाद पनि हुनसक्छ र फेरि प्रजातन्त्रबाट समाजवाद झिक्दा त्यस्तो हुन्छ भने प्रजातन्त्रबाट समाजवाद झिक्दा पनि त्यस्तै हुने हो भने यो दुईटाको सम्बन्ध, यी दुईटा विषय चाहिँ अन्तर सम्बन्धित हुन् भनेको हो।
अधिनायकवादी शासन भन्न खोजेको त्यो। यो 2008 सालमा केदारनाथ व्यथित, बालचन्द्र शर्माहरूले चाहिँ यो समाजवादी बहस चाहिँ त्यहाँभित्र छिराएको मानिँदो रहेछ होइन त काङ्ग्रेसमा?
हो, काङ्ग्रेसमा सुरुमा उनीहरूले बहसको रूपमा ल्याए, तर यसले कार्यान्वयनको रूपमा पार्टीभित्र त्यति जबरजस्त रूपमा अगाडि बढेको थिएन। जब 12 सालमा माघमा, 12 सालको माघमा नेपाली कांग्रेसको छैटौँ महाधिवेशन भयो, त्यो महाधिवेशनमा चाहिँ बीपी कोइराला आफैले प्रस्ताव गरेका छन् कि प्रजातान्त्रिक समाजवाद भनेर। त्यसमा विस्तृत व्याख्या गरेरै उनले कस्तो हुनुपर्छ अबको भनेर गरेका छन्। त्यसमा
मलाई ध्रुव एउटा कुरा अलिकता मलाई एकदम रमाइलो लाग्छ, कस्तो भन्दाखेरि पुराना काङ्ग्रेसहरूले अहिले पनि प्रजातन्त्र चाहिँ उनीहरूको मुखबाट छुट्दैन, लोकतन्त्र भन्ने खोज्दैनन् होइन।
छुट्दैन,
अब एकछिन है म त्यो कारण यो शब्दको कुरा नि मैले कति महत्त्वपूर्ण हुन्छ भनेको, तिमीले अघि भने गगनले छुटाएको हुन सक्छन् भनेको होइन, अब तिमीले अलिकता त्यसमा सफ्ट कर्नर जस्तो मलाई लाग्यो, तर शब्दमा कति महत्त्वपूर्ण हुन्छ शब्दभन्दा पुराना काङ्ग्रेसहरूले अहिले पनि लोकतन्त्र भन्न चाहँदैनन्, लेख्दाखेरि पनि उनीहरूले प्रजातन्त्रै।
अब त्यो हो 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 उनीहरू प्रजातन्त्र नै लेख्छन्, त्यही भन्छन्।
कतिपय काङ्ग्रेसहरूले, अनि मैले उनीहरूलाई सोद्धाखेरि किन तपाईँहरू चाहिँ लोकतन्त्रमाथि किन तपाईँको यो भन्दा होइन यो त पारीबाट आएको शब्द हो, प्रजातन्त्र चाहिँ हाम्रोमा जन्मेको भन्छन् क्या। हेर्नुहोस् हेर है, मलाई त्यसमा डिबेट गर्नु छैन।
ठिक हो,
मैले भनेको त्यति महत्त्वपूर्ण यदि शब्द हो प्रजातन्त्र र लोकतन्त्र, जुन लोकतन्त्र उता इन्डियाबाट आएको हुनाले लोकतन्त्र किन लिने, हामीले प्रजातन्त्र नै हाम्रो हो एसयुबी भनिरहेको काङ्ग्रेसले यत्रो चिज छुटाउनु हुन्थ्यो र भन्ने कुरा हो क्या मैले भनेको, त्यो इम्पोर्टेन्सको मैले कुरा गरिरहेको छु है त।
होइन, असाध्यै महत्त्वपूर्ण कुरा हो यो। जेबीले भनेपछि यसलाई छुटाउनु हुँदैन थियो। अब हामीले यति बहस गरिसकेपछि यसका बारेमा अरू पनि थप बहसहरू आउलान्। किन भन्दाखेरि नेपाली काङ्ग्रेसले यदि प्रजातान्त्रिक समाजवादी नीति छोडेको हो भने त्यसको बारेमा थप बहस त समाजले अवश्य पनि माग्छ। यस्तै एउटा शब्दको छोड्ने सन्दर्भमा 2062 सालमा भदौमा नेपाली काङ्ग्रेस त विभाजित भइसकेको थियो, एउटा प्रजातान्त्रिक काङ्ग्रेस थियो, खास नेपाली काङ्ग्रेस गिरिजाप्रसाद नेतृत्वमा त्यति बेला रहेको काङ्ग्रेसले चाहिँ आधिकारिक काङ्ग्रेस भनौँ न, उसले आफ्नो 11औँ महाधिवेशन सम्पन्न गर्दाखेरि आफ्नो पार्टीको विधानमा रहेको जम्मा दुईटा शब्दलाई हटाइदिएको थियो, संवैधानिक राजतन्त्र भन्ने शब्द। तर त्यसको अर्थ कत्रो रह्यो भने 64 सालमा असोजमा फेरि प्रजातान्त्रिक काङ्ग्रेस पनि मिसियो, नेपाली काङ्ग्रेसको मूल प्रवाहमा मिसिसकेपछि अनि 62 सालमा काङ्ग्रेसले आफ्नो विधानबाट संवैधानिक राजतन्त्र भन्ने शब्द दुईटा शब्द झिकिदियो र 65 सालमा गएर मुलुक चाहिँ के भयो भने राजतन्त्रविहीन हुन पुग्यो। भनेको कहिलेकाहीँ दस्तावेजहरूमा लेखिएको कुरा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त्यसरी नै हामीले जोड्न सक्छौँ,
त्यही मैले बारम्बार स्मरण गराइरहेको त्यो कारण।
अब यस कुराले चाहिँ निकै ठुलो महत्त्व राख्छ। प्रजातान्त्रिक समाजवाद के साँच्चै हटाउन खोज्या हो या भुलवश त्यो हटेको हो भन्ने कुरा पनि आउला।
एउटा कुरा अर्को पनि म उठाउँछु त्यहाँ, हालसम्म अख्तियार गर्दै आएको अर्थनीति तथा विकास नीति पुनर्विचार गरी फराकिलो आर्थिक वृद्धि गर्दै वातावरण मैत्री दिगो विकास नीति अरू अनुसरण गर्नेछ भने यस्तो यस्तो एकदमै यो दस्तावेजमा यति धेरै शब्दहरूको यस्तो धेरै भण्डारण गरिएको छ, यति धेरै लोकतान्त्रिक यस्तै यस्तै, त्यसमा म जान खोज्दैन, हामीसँग त्यसमा अब त्यसमा लामो समय लिन्छ।
हो, धेरै छ, हो भएन।
यसले यो हेर्दाखेरि काङ्ग्रेसले के अर्थनीति पनि चेन्ज गर्न खोजे जस्तो देखिन्छ,
अब यो हेर्दाखेरि के देखिन्छ भनेदेखि
किन 90मा काङ्ग्रेसले एउटा मुभ गर्यो अनि देशलाई नै खुला अर्थनीतिमा लिएर गयो होइन?
गर्यो, खुलापनमा जाने भनेर लग्यो। अब त्यो यसले चाहिँ सङ्केत गर्छ। यसले जस्तो अहिले यो टेक्नोलोजी सूचना प्रविधिले पारिरहेको ठुलो प्रभाव छ नि, सञ्चारमा आएको प्रभावदेखि लिएर सबै कुरामा मानिसको सोच्ने देखि हरेक कुरामा आएको परिवर्तनलाई आत्मसात गर्न, त्यसलाई सँगसँगै मिलाएर लिएर जानको लागि हिजोका केही कुरा भाष्यहरू, हिजोको केही सोचहरूमा परिवर्तन गरेर छलफल गरिकन परिवर्तन गरेर अगाडि बढ्ने भन्ने चाहिँ यसले सङ्केत गर्छ।
ओके,
यसले सङ्केत कसो गर्छ भने अब नयाँ उसलाई क्षितिजलाई हेर्नको लागि नयाँ किसिमको सोच राख्नुपर्छ। त्यसकारण हामीले लिँदै आएको अर्थनीतिको जुन आर्थिक नीति थियो, अर्थात् हामीले लिएको खुला अर्थनीति, हामीले सञ्चालन गर्दै आएको सङ्गठनको ढाँचा, यी सबै कुरामा एकचोटि बहस गरेर यसमा पुनर्विचार गरेर आवश्यक ठाउँमा सुधारेर अगाडि बढ्नतिर यो राजनीतिक प्रस्तावले सङ्केत गर्छ।
खुला अर्थनीति
र यो चाहिँ फेरि युगको माग पनि हो। प्रजातान्त्रिक पार्टीले, प्रजातन्त्रमा विश्वास गर्ने पार्टीले हिजो भएका दस्तावेजहरूको आधारमा अब कसरी अगाडि बढ्दाखेरि सही बाटोमा अगाडि बढ्न सकिन्छ भनेर छलफल गर्दै त्यसलाई सच्याउँदै करेक्सन गर्दै अगाडि बढ्नु त समयको माग हो।
ठिक छ ध्रुव, यो यसैको आधारमा अब घोषणापत्र बन्छ, हेरौँ अब काङ्ग्रेस के के बदलिन्छ,
त्यो घोषणापत्रमा अब यही अहिले हामीले उठाएकै विषय प्रजातान्त्रिक समाजवादको बारेमा उनीहरूले कसरी यो विषयको सैद्धान्तिक पाटोको व्याख्या गर्छन्, एउटा महत्त्वपूर्ण त्यो कुरा हुन्छ सैद्धान्तिक पाटोको भने।
के कसरी कसरी समावेश हुन्छ त्यो। तर सबैभन्दा महत्त्वपूर्ण नै त्यही हो ध्रुव, किनभने अहिले सबै दक्षिणपन्थी संसार नै दक्षिणपन्थी धारामा हिँडिरहेको हुँदाखेरि अहिले चाहिँ लोकतान्त्रिक समाजवाद चाहिँ इम्पोर्टेन्स स्तम्भ हो के।
हो
त्यही भएर काङ्ग्रेसले, नयाँ काङ्ग्रेस, बदलिएको काङ्ग्रेसले त्यो धारमा
हो हो बदलिएको काङ्ग्रेसले अब देश बदल्ने कुरा गर्दा गर्दै नै आफ्नो जुन नीतिगत सैद्धान्तिक आधार थियो, आधार स्तम्भ थियो, त्यो बदल्छ कि बदल्दैन, अब चुनौती त त्यहाँ छ, त्यसलाई हेर्नुपर्ने हुन्छ।
हिँड्छ कि हिँड्दैन है त्यो धार। ठिक छ, घोषणापत्र पर्ख्यौँ,
घोषणापत्रमा केही कुरा उनीहरूले ल्याउलान्, अब त्यति बेलासम्म हामीले पर्खाउनु नै पर्छ, छलफल गरौँला।
पर्खौँ। ल ध्रुव, घोषणापत्रमा फेरि छलफल गरौँ,
यो आजको लागि हामीले कांग्रेसको प्रजातान्त्रिक समाजवाद किन छुट्यो, अर्थात् उनीहरूले यसलाई किन त्यति ध्यान नदिएका होलान् भन्ने बारेमा कुरा गऱ्यौँ।
किन छुट्यो भन्ने बारेमा कुरा गऱ्यौँ। नियतवश छुटायो कि झुकेर छुटायो?
यति नै गरौँ आज यही विषय।
ल ओके।
ल।